यहाँ त हरिलाई सम्झेर भोट हाल्नु है भन्न थाले। मौका नपाएपछि अब के गर्ने, हरिलाई सम्झिने जतिखेर नि हामी हरिलाई सम्झिँदैनौँ।
रुखभन्दा दायाँ बायाँ कसैले पनि काङ्ग्रेसका मान्छेले मत हाल्नुभयो भने माथि हरि हुनुहुन्छ, हरिले हेर्नुहुन्छ। धन्यवाद।
हाम्रो हरि रबि हो, हामीले रबिलाई भोट हाल्ने हो, हालेको नि हो।
तर हामी रविको भक्त पनि होइनौँ, जान्नेलाई छान्ने हो।
भोट त हरिलाई नै सम्झेर हालेको, हामीले जुन हरिलाई इच्छायौँ होइन, त्यही हरिलाई हालेको छौँ।
ठिक छ। मैले ढुङ्गो हानेर आएको, मैले बन्दुक चलाएर आएको, म 14 वर्ष जेल बसेर आएको भनेर अब देश चल्दैन।
1 बजेबाट हामी त्यसै प्रतीक्षामा छौँ। जनता घाम पानी नभनिकन देख्नु भएको छ यी कसरी छाता ओढेर होइन,
ए सर सुन्नुहोस्, हिजो
हुनुपर्छ भन्ने छैन।
भाइ तिमी यताबाट खिच है।
हाम्रो यो चिच्याहट, हाम्रो यो उत्साहलाई त्यो अर्को पार्टीले थेग्न नसकेर अब उहाँहरू भोट गर्नै नदिने, मत गर्नै नदिने पक्षमा हुनुभएको छ।
रातभरि नै यहीँ छौँ हामी रातैभरि यहीँ छौँ।
होइन
अब नेपाली जनता एकदम दुखित भएका छन् ठुला दलहरूबाट।
आचार संहिता रबि सरलाई मात्रै लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै लाग्छ।
गर्नुभयो भन्ने कुरा भयो, नियम कानुन मान्नु भएन भन्ने कुरा भयो।
जति विधान मानेको छ, जति कानुन मानेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मानेकै छ। आउनै पर्छ, तैँले भोट दिनै पर्छ, तँ यो पार्टीको मान्छे हो भनेर भन्यो। अनि अर्कोमा चाहिँ भोट दिने गर्न पाउँदैनस् भनेर त्यसरी थर्काएर आउनै पर्छ, तैँले भोट दिनै पर्छ, तँ यो पार्टीको मान्छे हो भनेर भन्यो। अनि अर्कोमा चाहिँ भोट दिने गर्न पाउँदैनस् भनेर त्यसरी थर्काएर त्यो के अरे धम्काएर अब भोट माग्ने कस्तो चलन हो होइन।
मनको हरिलाई सम्झेर भोट हाल्नु अरे, कुन हरिलाई सम्झिने हो?
हरिलाई सम्झेरै भोट हालेको हामीले पनि, भोट त हरिलाई नै सम्झेर हालेको, हामीले जुन हरिलाई इच्छायौँ होइन, त्यही हरिलाई हालेको छौँ।
ठिक छ, तपाईँहरूले जुन हरिलाई सम्झिनु भयो ठिकै छ, तपाईँहरूले मतदान पनि गरिसक्नुभयो। तर यो मैले मेरो प्रश्न के हो भने अहिले जसरी यो पानीमा तपाईँहरू बसिरहनु भएको छ नि, यसले चाहिँ के देखाउन खोज्नु भएको? चितवनमा साँच्चीकै अलिकति सशङ्कित खालको वातावरण हुनसक्छ भन्ने कुरा हो कि उपनिर्वाचन त भयो तर समयमा मतगणना भएन, त्यसमा शङ्का छ, त्यही भएर हामी उपस्थित भएको हो भन्ने हो? खास के हो यो?
सबै त्यही हो।
उपनिर्वाचन भयो, मतगणनामा शङ्का छ।
उपनिर्वाचन भयो, मतगणना भएको छैन, अझै पनि भएको छैन।
ए समयमा मतगणना भएन भन्ने कुरा हो त्यो।
किन भएन? भएन हो नि। अब 3 ठाउँमा भएको थियो, तनहुँमा भइसक्यो, त्यहाँको मतगणना सुरु भइसक्यो होइन। उत्साहित छन् जनताहरू, जसलाई भोट दिए पनि आफ्नो मत चाहिँ अब कति आयो, हाम्रो पार्टीको कति आयो भनेर त सबै जनताहरू चाहिँ अब उत्साहित भएर लागिराखेका हुन्छ नि। हामी त्यही पनि त्यस्तै हो, हामी पनि अब कति आयो त नि भोट। अब
अब 1 बजेबाट मतगणना सुरु हुन्छ अरे, के भन्नुहुन्छ?
1 बजेबाट हामी त्यसै प्रतीक्षामा छौँ। जनता घाम पानी नभनिकन देख्नु भएको छ यी कसरी छाता ओढेर होइन आउनु भएको छ। अब हामी त्यो विजय जुलुसको लागि नै भनौँ न, विजय र्याली
होइन यसरी बसेर पार लाग्ला?
हामी
घाम
लाग्छ नि, लाग्छ
बस्छौँ,
पानी नसहिकन बसेर पार
नि,
दिन रात बस्छौँ हामी
लाग्छ?
लागिराखेको छ त्यो।
रातभरि नै यहीँ छौँ, रातभरि नै यहीँ छौँ हामी।
अब हाम्रो यो चिच्याहट, हाम्रो यो उत्साहलाई त्यो अर्को पार्टीले थेग्न नसकेर अब उहाँहरू भोट गर्नै नदिने, मत गर्नै नदिने पक्षमा हुनुभएको छ।
होइन, उहाँले निर्वाचन आयोगको आचार संहितालाई चाहिँ उल्लङ्घन गर्नुभयो भन्ने कुरा भयो, नियम कानुन मान्नु भएन भन्ने कुरा भयो।
आचार संहिता रबि सरलाई मात्रै लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै लाग्छ। जति विधान मानेको छ, जति कानुन मानेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मानेकै छ। त्यसैले मानेको भएर एकचोटि भइसकेको 49,000 मत लिएर आएर अब नेपालकै सबभन्दा उच्च मत लिएर आएर होइन, सर्वाधिक मत लिएर आएर विजय हुनुभएको रबि सरलाई अब यसरी अब सरकारबाट फालियो। अब त्यो भनेको 49,000 जनताको कुठाराघात हो क्या, मतको
ए त्यो जनताको अभिमतलाई मतलाई चाहिँ कदर नगरेको त्यसो भए?
कदर नगरेको हो नि, सरकारले कदर नगरेको। त्योभन्दा हामी तेबर मत ल्याउने अब उद्देश्यले अहिले चाहिँ अब फेरि उपनिर्वाचनमा होमियौँ।
तेब्बर मत पाउने सम्भावना देख्नुहुन्छ यहाँहरूले?
अब जे छ प्रतिशतको हिसाब, अहिले प्रतिशतको अब भोट चाहिँ अब खसिसकेको छ होइन।
आउला, हिजो अस्तिको भन्दा धेरै कम, निकै मत कम खस्यो भन्ने कुरा छ।
40देखि 60,000को अनुमान छ।
त्यसैले अब त्यो समथिङ 62,000, 62% भोट खसेको छ। त्यसैले त्यो पहिलाको तुलनामा त्यो चाहिँ आउँदैन, प्रतिशतले चाहिँ बढी नै आउँछ भन्ने हाम्रो अनुमान छ।
ल हस्, यहाँलाई पनि धन्यवाद। जस्तै होस् लडीबुडी गरेर पनि यहीँ बस्ने हो, पानी परोस् घाम लागोस् केही मतलब छैन, छाता उडेर पनि बस्ने हो भन्नुभयो।
हामी रातैभरि यहीँ छौँ सर, हामी रातैभरि यहीँ छौँ।
होइन,
अब नेपाली जनता एकदम दुखित भएका छन् ठुला दलहरूबाट, आतङ्कित भए एकदम जनता।
किन त्यस्तो?
सरकारले जनतालाई एकदम आतङ्कित बनायो। देशमा सुशासन छैन है। एउटा गर्छु भनेर आएको, अब जान्नेलाई छान्ने हो, चाहे जोसुकै पार्टीका होस्, सबैलाई जान्नेलाई छान्ने दिन आयो। अब मैले ढुङ्गो हानेर आएको, मैले बन्दुक चलाएर आएको, म 14 वर्ष जेल बसेर आएको भनेर अब देश चल्दैन होइन।
होइन, गरेर आएको चिज त भन्नु पर्ला नि त।
गणतन्त्र ल्याउनु हो, उहाँहरूलाई धन्यवाद छ होइन।
सरकारमा जान जेलमै बस्नुपर्छ भन्ने
सरकारमा जान अब मैले ढुङ्गै फालेर आउनुपर्छ, म जेलै बसेर आउनुपर्छ, म चाहिँ अब बन्दुकै लिएर आउनुपर्छ भन्ने छैन। अब जनताले शान्तिपूर्ण वातावरण चाहे होइन। देशको अर्थतन्त्र ध्वस्त भएछ, यिनीहरूले अर्थतन्त्र ध्वस्त भयो भनेर घोषणा नै नगर्ने भए, गर्दाखेरि श्रीलङ्कामा नेताहरू पिटिए देख्नुभयो हजुरले। यहाँ गर्ने बित्तिकै भोलि यहाँ पनि खुँडा भाला लिएर जनता आउँछन् सडकमा होइन।
ए अँ
बिगारेको त नेताहरूले नै हो नि होइन। आफ्ना र आफन्तलाई मात्रै पोस्दैमा ठिकै भयो, त्यहाँ गएर जनताले केही सहुलियत पाएनन् होइन। हिजो भारतमा हेर्नुहोस्, बाबा रामदेवलाई
होइन, जनता, नेपालका जनता त्यति दुखी छन् र भने तपाईँले भने जति
नेपालका जनता दुखित, अति दुखित छन्।
है धेरै नेताहरू त जनताहरू, नेपालका जनता कति सुखी छन् हेर्नुहोस्, जानुहोस् घर घरमा भन्छन् फेरि।
सरकार होइन, एकदम पीडित, हामी एकदम पीडित छौँ। नेपालका जनताहरू भए जति सबै पीडित छौँ। आज उपनिर्वाचनमा तनहुँको नतिजाले देखायो नि स्पष्ट जनताले के चाहेको रहेछ। जनताले परिवर्तन चाहेको छ। अब जनताले परिवर्तन खोज्यो। अब मैले बन्दुक बोकेको मै प्रधानमन्त्री बन्नुपर्छ, मैले ढुङ्गा फालेको मै चाहिँ भन्ने त्यो
सुन्नु न, तपाईँले भनेको कुरा ठिकै होला, तर कहिलेकाहीँ हावाहुरी चल्छ क्या, हावाहुरी चल्ला त्यसैलाई विश्वास गर्नु अलिकति उचित नहोला नि।
रविको यसलाई हावाहुरी नसम्झिनु होला। यो हावाहुरी होइन, हामी जान्नेलाई छान्ने पार्टी हो।
अँ अँ
हामी एकदम एउटा जनताको परिवर्तन लिएर आएका हौँ। जनताको माग अनुसार नै यो पार्टी दर्ता गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। यी कुनै पार्टीबाट केही नहुने भएर जनताले अब नयाँ विकल्प खोज्न पर्छ है भनेर
होइन, तपाईँले भनेको पार्टीबाट पनि हुन्छ भन्ने के विश्वास छ भनिदिनुहोस् त, जनताले त्यहाँबाट चाहिँ सुख पाउँछन् त?
होइन। हामीले सुन्नु, 30 वर्ष हामीले यी पुराना दललाई हेऱ्यौँ।
कार्यकाल हेर्ने हो नि त, 5 वर्ष कार्यकाल हेर्ने हो।
हामीले 5 वर्ष रविलाई अजमाएर हेर्न पर्छ। भोलि रविले गलत गर्यो भने मैले जुत्ताले हान्छु रविलाई। म आज रविको भक्त पनि होइन, म कुनै पार्टीको भक्त पनि होइन, तर
अँ अँ भनेपछि आफ्नो नेताले गल्ती गर्यो भने प्रश्न गर्नुपर्छ, गरे भए आज यो दिन आउँदैन थियो भन्ने यहाँको भनाइ हो।
प्रश्न गर्नुपर्छ। भोलि हो रविले गल्ती गरे भोलि रविको खेदो हामी नै खन्छौँ, तर 5 वर्ष रवि टेस्टिङमा आउनुपर्छ यो देशमा। अब जनताले परिवर्तन चाहे। अब यी ठुला दलहरूमा चाहिँ जान्नेले मौकै नपाउने भए, पुरानै उही पदमा हाबी हुने भए, त्यही भएर जनता एकदम आक्रोशित छन्।
सुन्नु न, नयाँ अलि अनुभवी हुँदैनन् अरे, पाका हुँदैनन् भन्छन् कि फेरि, अलि नयाँ युवाहरूमा अलिकति जोस त हुन्छ तर अनुभव हुँदैन भन्छन् के फेरि।
ए सर सुन्नुहोस्, हिजो
भाइ तिमी यताबाट खिच है।
चित्रबहादुर केसी जस्तो एउटा पाको बुढो अहिले के भने, हिजो के भनेको थियो, भोलि के भन्ने हो, त्यो दिमागको त काजु खान पर्ने स्थिति आइसक्यो, बदाम खान पर्ने स्थिति। चित्रबहादुर केसीलाई त्यस्तो स्थिति, अहिले के भने भोलि के भन्यो भुल्ने भए बुढाहरूलाई।
अब भत्ता खाएर बस्ने बेलामा 150 लाख बसिरहेको छन्, फेरि
अब 45 देखि 65 वर्षभित्रका यङ नेताहरू हुनुपर्छ सत्तामा। जान्ने हो, जान्नेलाई छान्ने।
होइन, यङ नेता त अरू दलमा पनि थिए त, छैनन् र?
मौका पाएनन्। यहाँ त हरिलाई सम्झेर भोट हाल्नु है भन्न थाले, मौका नपाएपछि अब के गर्ने, हरिलाई सम्झिने जतिखेर नि हामी हरिलाई सम्झिँदैनौँ।
अँ
हरि त हामी त हाम्रो लागि भगवान् छन्।
हाम्रो हरि रवि हो, हामीले रविलाई भोट हाल्ने हो,
तर हामी रविको भक्त पनि होइनौँ, जान्नेलाई छान्ने हो होइन।
अँ अँ
5 वर्ष हामीले हेर्ने हो।
जनता एकदम त्रासित भएछन्। आज तनहुँको उपनिर्वाचनले देखाइसक्यो मत परिणाम। अब भोलि 2084मा देशैले पुरा बहुमतको सरकार बनाउँछ, यो तपाईँले देखिसक्नुभयो होइन। 2084मा हामी बहुमतले आउँछौँ। 5 वर्ष हामीले रविलाई टेस्टिङ गर्नै पर्छ, जिताएर जानुपर्छ।
ल ल ल, धन्यवाद यहाँलाई पनि।
हजुर
यो छाता ओढेर यो झरी अत सुरु हुन लागेको बेलामा के आइपऱ्यो यस्तो?
हजुर हजुर। अब यो के आइपर्यो भन्ने कुरो सर्वसाधारण सबै बुझिराख्नु भएकै छ होइन, के आइपर्यो भन्ने कुरा।
अँ
अब हामी जनताहरूले चाहेको सुस्वास्थ्य होइन, अनि यही हो।
अँ
यो हामीले अनुभूति गर्न नपाए हुनाले हामीलाई रविलाई छान्नुको कारण यही नै हो।
ओके, हिजो तपाईँले आफ्नो काम त गरिसक्नु भएको थियो नि त, यहाँसम्म आउनु पर्दैन थियो होला, दुःख पाउनु पर्दैन थियो होला, यो त दुःख भयो नि त फेरि।
दुःख होइन, केही दुःख छैन हामीलाई। हामीलाई त्यो यहाँसम्म आउनको लागि केही दुःख छैन, छैन, एउटा उत्साह हो हामीहरूको मनमा है।
दुःख छैन त्यसो भए? अँ
अब के होला रविको पक्षमा कस्तो आउला नतिजा भन्ने त्यही मात्रै छ।
अँ
त्यही भएर नै हो हामी यसरी यहाँसम्म आइपुगेको।
ए, नतिजा त उहाँहरूले मतगणना गरेर सुनाउनुहुन्थ्यो होला, टिभीमा हेर्न पाइन्थ्यो होला, हाम्रो जस्तो मिडियामा आउँथ्यो होला, यहाँ आउनु पर्दैन थियो नि त।
पाइन्थ्यो
यहाँले के अलिकति हो के हुन्छ भन्ने शङ्का पनि हो यहाँ मलाई पनि।
हो, एकदमै हो, त्यो एकदमै हो। हिजो जे होस् हामी त्यही नयाँ किरण माविमा भोट दिन हामी त्यहीँ थियौँ होइन, त्यहीँको मतदाता हो हामी।
ए, त्यहीँको मतदाता हुनुहुन्छ?
हामीलाई त्यहाँ 2-3 घन्टा रोकियो है, मत हाल्न दिएन। त्यसपछि खुलेपछि हामीले 3-4 बजे बल्ल मतदान गर्न पायौँ। अनि त्यसो भए हुनाले त्यो एक पक्षको मात्रै कुरा सुनेर हुँदैन, सबैतिर हेर्नुपर्छ, हो कि होइन भन्नु सबै
उहाँले त्यो बेलामा जुन तपाईँकै क्षेत्रमा चाहिँ नियम उल्लङ्घन गर्नुभयो भन्ने कुराहरू पनि आयो, यहाँले के भन्नुहुन्छ त्यो विषयमा?
होइन। उहाँले नियम उल्लङ्घन गर्नुभएको हामीले खासै देखेनौँ।
उहाँ चाहिँ आफ्नो बाटो आइरहनु भएको थियो। जब हामी अब उहाँको पक्षबाट अब उहाँलाई सपोर्टरहरूले अब उहाँलाई देख्ने बित्तिकै हाई हाई भनिदिनु भयो होइन। त्यो न्यु चाहिँ त्यति नै हो, त्यहाँभन्दा अरू बढी केही भएको होइन।
ए भनेपछि जनताले हाई हाई भने हुन्,
हाई हाई भन्नुभयो, त्यही पनि हामी सबै ग्रुप गएको थिएनौँ, थोरै थोरैको समूह थियो।
अनि घन्टी बजाउँदै गएको हो भन्ने कुराहरू सुन्नमा आउँछ, के हो त्यो?
घन्टी हामीले देखेनौँ है, नदेखेको कुरो देखेनौँ। तर उहाँले चाहिँ चुप भनिरहनु भएको थियो, उहाँले चाहिँ यसरी चुप चुप लाग्नुहोस् नकराउनुहोस् भनिरहनु भएको थियो। तैपनि अब जनताहरूलाई अब के आयो त्यस्तो उहाँलाई देख्ने बित्तिकै होइन, खुसीले हो कि अब अथवा केले हो, उहाँहरूले चाहिँ नि अब हाई हाई भनिदिनु भयो। त्यो न्यु चाहिँ त्यति हो।
ल यो ओके।
हामीसँगै।
चारवटा मात्रै ल्याएको छ। मैले साइन त गरेँ, फेरि सबैमा साइन गराएर हेरेँ। अहिले चारजना मात्रै मैले नाम लेख्ने अर्को को तिमी ल पेन बोकेको छ।
चल्ने नै यही हो। उहाँ हिँडे बसे जे सबै हाल्दै चल्दिन्छ, अरू हिँडे बसे कसले पनि चल्दैन। अरूको
पार्टीबाट कसले कोअर्डिनेट गरेको छ सेन्टरमा? बिपिन छ, बिपिनलाई सेन्टर फोकलमा राख। मोबाइल पाउँदैन।